मेरो दाइ आउँदाखेरि मलाई पोइ भन्यो हैन। अनि त्यसपछिबाट मेरो बुवा आउँदाखेरि मान्छे धेरै आउने, मेरो बुवा भिनाजु आफन्तहरू आउँदाखेरि मान्छे आउन पाइँदैन मेरो घरमा, म ढोकामा चाबी लगाइदिन्छु भने मलाई। पहिल्यैदेखिको व्यवहार त्यस्तै हो हैन। अहिले चाहिँ अनि त्यो जातभातमा अहिले छुटाएर अहिले एक महिना भयो उनीहरूले त्यो व्यवहार देखाउन थालेको मलाई। त्यो कारणले गर्दामा पहिल्यैदेखि व्यवहार त त्यस्तै हो, पानी पनि त्यस्तै हो। मलाई त्यस्तै जाति विवादको अन्यायमा उनीहरूले कुरा गरेको हुनाले अनि मैले यस्तो गरी आएको हो प्रहरी चौकीमा। मलाई त्यस्तै जाति विवादको अन्यायमा उनीहरूले कुरा गरेको हुनाले अनि मैले यस्तो गरी आएको हो प्रहरी चौकीमा।
ए हजुर, के भएको थियो?
के भन्छ, त यस्तो जात हो रे उस्तो जात हो रे, मलाई पानी नछो, पानी दिन्न म, त यहाँ कोठामै नबस, कोठाबाट गलत हतियार म निकालिदिन्छु भनेर भन्नुभयो मलाई। मेरो नागरिकताले भन्नुभयो अनि मैले नागरिकताको फोटोकपी दिएँ। अनि फोटोकपी दिएपछि अनि त्यसबाट जात यस्तो रहेछ, अनि त्यहाँबाट यसलाई यसरी कसरी निकाल्ने होला भन्नेमा भयो उनीहरूलाई।
यति बेला म छु सरू सुनार, क्यामेरामा देख्नु भएको छ सधैँ देखिने फेस, विशेष गरेर नेपाली समाजमा घटेका जातीय छुवाछुत, विभेद र यसले निम्ताएका अपराधका बारेमा खोजमूलक यस्ता घटनाहरूसँगै आवाजविहीनको आवाज। आज पनि यस्तै काठमाडौँमा फेरि एउटा जातीय विभेदको घटना र त्यो विभेद भोग्ने एकजना पीडित महिला हुनुहुन्छ। काठमाडौँ व्यस्त सहर, साँच्चीकै 77 जिल्लाको केन्द्र र काठमाडौँ मान्छेले आफ्नो भविष्य बनाउनको लागि र भविष्य खोज्नको लागि काठमाडौँ आउने गर्छन्। तर आज एकजना दलित बहिनी हुनुहुन्छ रिता विश्वकर्मा र उहाँको थाई घर रहेको छ नुवाकोट र उहाँ यहीँ काठमाडौँको बानियाटारमा बस्नुहुन्छ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, काठमाडौँमा पनि जातीय छुवाछुत हुन्छ, विभेद हुन्छ। हुन त अहिले पनि काठमाडौँमा बस्ने हरेक दलित समुदायहरूले कोठा पाउनको लागि र बस्नको लागि आफ्नो जात ढाँट्नुपर्ने व्यवस्था छ र जात थाहा पाइसकेपछि गलत्याएर निकालिदिन्छन् र काठमाडौँमा हरेक वर्ष जातीय विभेदका घटनाहरू बाहिर आउने गर्छन् र यस्तै एउटा घटना र घरबेटीले जब जात थाहा पाइसकेपछि गरेको जातीय विभेदको घटना हामीले बाहिर ल्याउँदैछौँ र हामीसँग पीडित हुनुहुन्छ र सबै कुरा मैले भन्नुभन्दा पनि उहाँ आफै भन्नुहुन्छ र यति बेला मसँग हुनुहुन्छ रिता विक। हजुर, यहाँलाई स्वागत छ।
हस् त नमस्ते,
हजुर, तपाईँ अहिले चाहिँ खास बस्ने कहाँ अरे?
म बान्नेटार, बान्नेटार 10 नम्बर वडा।
ए बानियाटार, ए काठमाडौँ। ए हजुर, के गर्नुहुन्छ?
म यसो काम गर्छु, म यस्तो ज्यामी कामहरू गर्छु। हजुर,
ए हजुर, जस्तो तपाईँ अनि हिजो यहाँ बस पार्क नजिकैको प्रहरी वृत्तमा चाहिँ यहाँले चाहिँ जसरी चाहिँ म उ गर्नुभयो होइन, म माथि विभेद भयो भनेर मुद्दा एउटा निवेदन गर्नुभयो, फेरि अहिले चक्रपथ प्रहरी कार्यालयमा आउनु भएको छ। भनिदिनुहोस् न, तपाईँमाथि चाहिँ जातीय विभेद भएको हो कि या चाहिँ तपाईँमाथि चाहिँ कस्तो खालको चाहिँ अन्याय भोग्नुभयो?
मलाई त्यस्तै जाति विवादको अन्यायमा उनीहरूले कुरा गरेको हुनाले अनि मैले यस्तो गरी आएको हो प्रहरी चौकीमा।
ए हजुर, के भएको थियो?
के भन्छ, त यस्तो जात हो रे उस्तो जात हो रे, मलाई पानी नछो, पानी दिन्न म, त यहाँ कोठामै नबस, कोठाबाट गलत हतियार म निकालिदिन्छु भनेर भन्नुभयो मलाई।
ए हजुर, जस्तो तपाईँ त्यो जुन बस्ने कहाँ अरे बानियाटार भन्नुभयो होइन, घरबेटीको नाम थाहा छ?
घरबेटीको नाम मधु थापा।
ए हजुर, अनि जस्तो तपाईँ त्यो उहाँको घरमा बसेको कति समय भयो?
3 महिना जति भयो,
3 महिना जति। जस्तो अनि उहाँले चाहिँ यस्तो जातीय विभेदका व्यवहारहरू गर्न लागेको कति समय भयो?
1 महिना भयो भने।
1 महिना भयो। जस्तो कसरी जस्तो तपाईँको जात थाहा पाउनुभयो कि तपाईँले भन्नुभयो कि कसरी चाहिँ थाहा पाउनुभयो?
मेरो नागरिकताले भन्नुभयो अनि मैले नागरिकताको फोटोकपी दिएँ। अनि फोटोकपी दिएपछि अनि त्यसबाट जात यस्तो रहेछ, अनि त्यहाँबाट यसलाई यसरी कसरी निकाल्ने होला भन्नेमा भयो उनीहरूलाई।
ए जस्तो नागरिकता चाहिँ के को लागि माग्नु भएको थियो?
नागरिकता अब मैले अब खोइ के को लागि माग्नुभयो, मलाई नागरिकताको फोटोकपी ले भन्नुभयो भने।
ए अनि त्यो दिइसकेपछि चाहिँ तपाईँमाथि चाहिँ त्यस्ता खालका व्यवहारहरू भयो?
हजुर हजुर,
ए जस्तो त्यहाँ घरमा बस्ने चाहिँ जस्तो तपाईँ मात्रै दलित समुदायको हुनुहुन्थ्यो कि अरू पनि थिए?
खै अरू चाहिँ मलाई थाहा भएन होइन, दलित भन्ने त मै मात्रै हो, मलाई मात्रै थाहा थियो, उनीहरूलाई पनि थाहा थिएन। त्यही नागरिकता लिएपछि अनि थाहा पाएर अनि मलाई घरबेटीले त्यस्तो त्यस्तो आवाज गर्नुभयो र अनि त्यही भयो। त्यही कारणले गर्दामा म पुलिस चौकी गएर निवेदन गरेर यहाँसम्म आइपुगेको हो।
ए जस्तो त्यो पानीहरू थाप्न नदिने के के गर्नुहुन्थ्यो?
पानी थाप्न नदिने, दमिनी भन्ने, कमिनी भन्ने, त न यहाँ नआइज, नछो भन्ने, चाबी नदिने, यस्ता यस्ता घटना भयो मेरो।
ए हजुर, अनि त्यसपछिबाट जस्तो तपाईँले उनीहरूलाई चाहिँ यस्तो नभन्नुहोस् भनेर या चाहिँ त्यस्तो केही पनि भन्नु भएन?
अह, कसैले नि भनेको छैन।
ए हजुर, अनि जस्तो तपाईँ सहनै नसकेर प्रहरी चौकीमा आउनुभयो।
हजुर हजुर, म सहनै नसकेर नि आएको हो।
ए हजुर, अनि जस्तो के भयो त प्रहरी चौकीमा आइसकेपछि?
प्रहरी चौकीमा आइसकेपछि अब छलफल हुँदैछ होइन र।
हजुर, जस्तो अब चाहिँ जस्तो तपाईँको पाटो के हुन्छ? तपाईँमाथि यस्तो एउटा अमानवीय व्यवहार होइन, एउटा मान्छेले मान्छेलाई गर्ने व्यवहार भन्दा पनि एउटा पशुलाई गर्ने व्यवहार तपाईँले भोग्नुभयो होइन, एउटा सानो जात भनेर जस्तो प्रहरी प्रशासनमा आउनु भएको छ। अब जस्तो के हुन्छ, उनीहरूले माफी मागेमा फेरि तपाईँ माफी दिने या चाहिँ अब अहिले त दलितहरूको लागि अधिकार छ होइन, 68को चाहिँ जातीय छुवाछुतको ऐन छ, संविधान छ होइन, जसले चाहिँ यदि जातीय छुवाछुत गर्यो भने चाहिँ उसलाई अहिले 2 वर्षसम्म चाहिँ सजाय हुन्छ अनि 3 महिनादेखि 3 वर्षसम्म जेल पनि हुन्छ। जस्तो अब तपाईँको पाटो के हुन्छ होला भनिदिनुहोस् न।
म त अब यही अब उसमा गर्ने निवेदन गर्नु पर्यो अब यहीँ।
ए निवेदन गरेर जस्तो भन्नाले चाहिँ अब तपाईँ कानुनी रूपमा अगाडि बढ्नुहुन्छ।
हजुर हजुर, कानुनी रूपमा अगाडि बढ्नु पर्यो।
ए हजुर, जस्तो तपाईँलाई फेरि अब हाम्रो मिडियामा आएर कानुनी प्रक्रियामा अगाडि बढ्छु भन्नुभएको छ, फेरि बिचमा तपाईँलाई दबाब कसैले मेलमिलाप गरेर फेरि मिलेर फेरि सिङ्गो समुदायलाई पनि त धोका दिने हो कि, अनि तपाईँलाई साथ पनि नदिने हो कि कस्तो छ? तपाईँले साथ पाउनु भएको छ?
अब साथ त अहिले दाजुभाइहरूको सबैको पाइरहेको छु, दाजुभाइहरूले नि मलाई सरसल्लाह दिइराख्नु भएको छ होइन।
हजुर,
अनि त्यो कारणले गर्दा म यहाँसम्म आइपुगेको छु।
हजुर हजुर
हजुरहरू नि आउनुभयो, सबैले सहयोग गरिराख्नु भएको छ। अब गर्नुहुन्छ होला नि उहाँहरूले, नगर्ने भए यहाँसम्म त आउनुहुन्न थियो होला के अरे होइन र।
हजुर, भनेपछि तपाईँ चाहिँ अब छुवाछुतको ऐन अनुसार तपाईँ कानुनी कारबाहीमै अगाडि बढ्नुहुन्छ।
हजुर हजुर हजुर।
हजुर, अनि अब के छ, त्यहीँ बस्न सक्ने सम्भावना त छैन होइन?
नाइ, म त्यता बस्दै बस्दिनँ, म कहाँ बस्छु त नि त्यहाँनिर।
हजुर, तपाईँ अलिकति भनिदिनुहोस् न, तपाईँको पारिवारिक ब्याकग्राउन्ड पनि भनिदिनुहोस् न। तपाईँ अहिले को को बस्नुहुन्छ त्यहाँ कोठामा?
म त अहिले कहिले कसो दाइ जानुहुन्छ, कहिले कसो मलाई यताउति गाह्रो भयो भनेदेखि दाइ जानुहुन्छ, नत्र भनेदेखि म एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ। जस्तो के काम गर्नुहुन्छ हजुरले?
हजुर, त्यही ज्यामी काम यस्तै।
ए अनि तपाईँ विवाहित हो?
हजुर, विवाहित हो।
ए अनि श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान मेरो कलङ्कीमा,
कलङ्कीमा के गर्नुहुन्छ?
उसको ऊ यस्तै काम गर्छ सुनचाँदी।
ए सुनचाँदी काम गर्नुहुन्छ। अनि तपाईँसँग बस्नुहुन्न?
आहा, अब किन बस्नुहुन्न, अर्को श्रीमतीले चाहिँ अनि ऊ किन बस्थ्यो त नि मसँग।
किन? ए भनेपछि अनि तपाईँहरू छुट्टाबिन्द भइसक्नु भएको।
हजुर हजुर,
तपाईँको त्यो निधारमा यति ठुलो चोट देखिएको छ नि, त्यो के भएको हो भनिदिनु?
त्यो चाहिँ मेरो श्रीमानले यस्तो गरेर कुटेर हो यस्तो भएको।
केले कुट्नु भएको?
त्यो उसको कहाँ, उसको डाइसले, बुद्धको डाइसले हो, झट्टी छोडेर हान्दाखेरि मेरो निधारमा आएर मेरो निधार फुटेको हो।
किन हिर्काउनु भएको यस्तरी? किन त्यस्तो गरी कुट्नु भएको?
किन गर्यो के थाहा, त्यो व्यवहार उसैलाई थाहा होला, मलाई थाहा भएन।
ए हस्पिटलै भर्ना हुनुभयो?
हस्पिटल शहीद मेमोरी हस्पिटलमा हो, 12 दिन होस आएन।
कति दिन भर्ना हुनु? ए भनेपछि तपाईँको अहिले एउटा बच्चा र तपाईँसँगै हुनुहुन्छ।
हजुर, मेरो बच्चा नि मेरो भिनाजुसँग छ।
ए भनेपछि तपाईँ काठमाडौँमा एउटा ज्यामी काम गरेर अनि तपाईँ पालिनु भएको छ।
हजुर हजुर
भनेपछि त आफ्नै श्रीमानबाट पनि तपाईँ एकदमै पीडित हुनुहुन्छ।
हजुर,
हजुर, भनेपछि त अब अहिले एकल महिला भनेर जस्तो उहाँहरूले जातीय विभेद मात्रै गर्नु भएको थियो कि तपाईँलाई अन्य व्यवहार पनि गर्नुहुन्थ्यो घरबेटीले?
घरबेटीले सबै पहिल्यैदेखिको व्यवहार त्यस्तै हो होइन। अहिले चाहिँ अनि त्यो जातभातमा अहिले छुट्याएर अहिले 1 महिना भयो उनीहरूले त्यो व्यवहार देखाउन थालेको मलाई। त्यो कारणले गर्दामा पहिल्यैदेखि व्यवहार त त्यस्तै हो, पानी पनि त्यस्तै हो, दिन्न यताउति। म त काममा जाने, बिहानदेखि काममा जाने, बेलुका मात्रै आउने हो। बिहान 5 बजे उठ्ने, काममा जाने, अनि उतै काम गर्ने ठाउँमै खाना बनाउने, उतै खाने हो।
हजुर,
अनि त्यसपछिबाट बेलुका आउने, बेलुका आइसकेपछि अनि त्यसपछि 8 बजे आयो। 8 बजे आउँदाखेरि उताबाट आउँदाखेरि कहिले हिँड्दै आउनु पर्ने, कहिले गाडी पाइँदैन थियो, कहिले के थियो। मेरो टेकुमा छ काम, हेर्नुहोस्।
ए हजुर। अनि जब तपाईँ दलित भन्ने थाहा पाएपछि तपाईँलाई पानी भर्न नदिने, सानो जात भन्ने त्यस्तो गर्न थाल्नुभयो।
हजुर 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 हजुर
भनेपछि तपाईँ एकदमै अब अहिले यहाँ चक्रपथ प्रहरी चौकीमा आउनु भएको छ होइन, कानुनी प्रक्रियामा चाहिँ तपाईँ अब अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर,
हजुर, पक्कै पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र जस्तो अरू आफन्तहरू आउँदाखेरि होइन गर्ने व्यवहार कस्तो थियो?
त्यही त मेरो दाइ आउँदाखेरि मलाई पोइ भन्यो होइन। अनि त्यसपछिबाट मेरो बुवा आउँदाखेरि मान्छे धेरै आउने, मेरो बुवा भिनाजु आफन्तहरू आउँदाखेरि मान्छे आउन पाइँदैन मेरो घरमा, म ढोकामा चाबी लगाइदिन्छु भने मलाई।
त्यस्तो व्यवहार गर्नुहुन्थ्यो।
हजुर, त्यस्तो व्यवहार गरे।
हजुर, उहाँले चाहिँ 2068 को जातीय छुवाछुत ऐन र 2000 संविधानमा चाहिँ दलित समुदायको हक र अधिकारको लागि जे लेखिएको छ पक्कै पनि कानुनले पक्कै पनि न्याय दिनेछ र जसको लागि चाहिँ सिङ्गो दलित समुदायसँग जोडिएको यो जातीय विभेदको घटनाको लागि उहाँले न्याय पाउनु भनेको सिङ्गो दलित समुदायले न्याय पाउनु हो र उहाँमाथि परेको विभेद जुन विभेद छ यो सिङ्गो समुदायप्रतिको आत्मसम्मान र उनीहरूको स्वतन्त्रता माथिको हनन हो। पक्कै पनि यो घटनालाई हामीले फलोअप गर्नेछौँ। जातीय छुवाछुतको यो मुद्दा दर्ता हुन्छ कि हुँदैन र चाहिँ जातीय विभेद गर्नेले सजाय भोग्छ कि भोग्दैन यो तपाईँहरूलाई देखाउनेछौँ। यदि देखाइएन र कसैको जबरजस्तीमा मेलमिलाप गराइयो भने उनीहरूको पर्दाफाँसको लागि पनि तपाईँहरूको लागि म सरू सुनार र यो च्यानल साथमा छ भन्दै यो घटनाको फेरि फलोअपको लागि तपाईँहरूसँग म प्रत्यक्ष उपस्थित हुने बाचा साथ अहिले पनि बिदा हुन्छु। नमस्ते।